अहिलेको सरकारले दुई तिहाई पुग्छ। तपाई सरकारलाई म अनुरोध र अपिल गर्न चाहन्छु, एउटा ऐतिहासिक निर्णय गरिदिनुहोस्। संवैधानिक आयोगमा संवैधानिक परिषदले होइन कि उनीहरू खुला स्वतन्त्र रूपमा इक्जाम पास गरेर आउने व्यवस्था जारी गरिदिनुहोस्। देश आफै कायापलटको बाटो।
ड्राइभिङ लाइसेन्स 5 दिन 10 दिनमा कसरी आउँछ भनेर चाहिएको छ, तर हामी पानी जहाज अफिसको उद्घाटन गर्छौँ भनेको हामीलाई सुधार कहाँ गर्नु छ त्यो कुरामा हामी केन्द्रित भइराखेको छैनौँ। अझै पनि हामी गलत कुराहरूमा लागिराखेको छौँ।
यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै।
हैन, गभर्नर नियुक्तिमा हामी यो पार्टीको भनेर खुल्लम खुल्ला भनिराखेको छौँ कि यो पार्टीको भागमा पर्यो भनेर।
सम्माननीय सभामुख महोदय, आज यो संसदको रोस्टममा फेरि पनि उभिएका छौँ, यहाँ केही हुन्छ कि भन्ने आशाले। र यो अहिले हामीले यो प्री बजेटमाथि जसरी हामीले यो छलफल गरिरहेका छौँ, यो चाहिँ यहाँ छलफल गरिसकेपछि केही बजेट आउँदाखेरि चाहिँ केही कुराहरू सहजका साथ संशोधन भएर आओस् भन्ने उद्देश्यका साथ छौँ। संसद करिब करिब शून्य जस्तै देखिन्छ। अब होस् नहोस् पनि कसरी, अब यता बोलेको कुराहरू लागू नै नभएपछि यसको महत्त्व घट्दै गएको छ। सरकार चाहिँ संसदप्रति जवाफदेही हुनुपर्नेमा सरकार चाहिँ संसदप्रति जवाबदेही नभइसकेपछि यो संसदको महत्त्व पनि घट्दै घट्दै जानुपर्ने यो स्वाभाविक हो। तर एउटा आश्चर्य कुरा मेरो पार्टीभन्दा अलिक परको हो, काङ्ग्रेसतिर गएँ म। यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। यो किन प्रश्न गरिरहेछौँ भने यो संसदको सबभन्दा ठुलो दल हो नेपाली काङ्ग्रेस, र फेरि सरकारमा सहभागी भएको दल पनि हो। सायद उहाँहरूलाई यस्तो लाग्यो जस्तो लाग्यो, खाउँ भने कान्छा बाउको अनुहार, नखाउँ भने दिनभरिको शिकार जस्तै भयो जस्तो लाग्छ। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ, नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै। त्यो भए हुनाले यो चाहिँ कस्तो अवस्था छ यो संसदको भन्ने कुरा यो एउटा सामान्य उदाहरणबाट पनि थाहा हुन्छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदयज्यूलाई र सरकार संसदप्रति चाहिँ जवाबदेही होस्। त्यो भएको हुनाले अहिले विशेष गरेर हामीले विभिन्न कुराहरू हामीले यहाँ अवलम्बन गऱ्यौँ, यहाँभन्दा अगाडि नीति तथा कार्यक्रममा भाग लग्यौँ, अहिले प्री बजेटमा भाग लिँदैछौँ। अब विभिन्न बुँदाहरू आएका छन्। अब अहिलेको सरकारले त्यो पहिलोको सरकारले के के नगरेको थियो, अहिलेकोले केही गरेन भन्ने चाहिँ होइन। यो यस्तै हो आउने, भोलि हामी पनि सरकारमा भयौँ भने आउने यस्तै हो। किनकि यहाँ यस्तो अवस्था यो कसरी आयो भनिसकेपछि यसका तीन चारवटा कारण छन्। यो संविधान देखाएँ मैले, यो संविधानभित्रका केही दफाहरू तपाईँहरूले पास गर्नुभयो त्यतिखेर, जसले आफैलाई घाँडो भएको छ। जस्तै हिजो मात्रै तपाईँलाई थाहा छ होला, प्रधानमन्त्री सहभागी भएको कार्यक्रममा अदालतबाट पक्राउ पुर्जी जारी भएका मान्यज्यू पनि सहभागी हुनुहुन्थ्यो, तर त्यहाँ प्रहरीले छुँदैन। किन छुँदैन भनेपछि के व्यवस्था गरेको छ भने प्रहरी ऐनमा, यो संविधानले पनि खुकुलो बनायो, प्रहरी ऐनमा के छ भने प्रहरीको सिनियर सकल दर्जाबाट बढुवा गर्ने अधिकार सम्पूर्ण मन्त्री परिषदमा छ, तर त्यही कुरा नेपाल आर्मीमा छैन। किन आर्मीले तपाईँहरूको भन्या मान्छ जस्तो लाग्छ? मान्दैन। इतिहास थाहा छ त, रुकमान्द कौटाल हँदाउँदाखेरि प्रधानमन्त्रीले राजीनामा दिनु परेको थियो, तर आज प्रहरीमा त्यो कुरा किन छैन? किनभने त्यो बढुवा गर्ने जुन जिम्मा छ त्यो जिम्मा चाहिँ मन्त्री परिषदको हातमा हुन्छ, बिचरा मन्त्रीको हातमा हुन्छ। अनि कसलाई बढुवा गर्ने, कसलाई सरुवा गर्ने, अनि आफ्नै कार्यकर्तालाई सरुवा र बढुवा गरेपछि त्यो कार्यकर्ताले अर्को मान्छे पक्राउ गर्छ।
आज उहाँहरूको सरकार छ, उहाँहरूका मान्छे पक्राउ गर्दैन। भोलि अरू कसैको सरकार आउला, फेरि उनीहरूका मान्छे पक्राउ गर्दैन। त्यो भएको हुनाले हामीले यी संवैधानिक विभिन्न नेपाल सरकारका निकायहरूको सरुवा बढुवा गर्ने काम चाहिँ उनीहरूको विभागले गर्ने, त्यहाँ चाहिँ सरकारले दखलन्दाजी नगर्ने, तर उनीहरूले राज्य र देशका विरुद्धमा काम गरे भने त्यो कुनै स्पष्टीकरण होइन, सिधै जागिरबाट निकाल्ने किसिमको यदि नीति बनेको भइदिए भए आज यो अवस्था हुँदैन थियो। अहिले जानुस् त, मुद्दा चल्दैन अदालतमा भन्छ, आज फौजदारी कसुरका मुद्दासम्म दर्ता हुँदैन। किन हुँदैन भने महान्यायाधिवक्ता कसले नियुक्ति गर्छ? प्रधानमन्त्रीले। नेपालभरिका सरकारी वकिल कार्यालय कसको अन्डरमा हुन्छ? महान्यायाधिवक्ता। अनि त्यो महान्यायाधिवक्ताले त आफ्ना पार्टीका कार्यकर्ताले अपराधै गरे पनि सरकारी वकिललाई चाहिँ मुद्दा लिन भन्दैन। अनि यसरी सिन्डिकेट गरेपछि अनि आज तपाईँको न्यायालयमा चाहिँ सही हिसाबले न्याय किन हुँदैन? अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि हामीले संवैधानिक परिषदबाट गर्छौँ। संवैधानिक परिषदमा को हुन्छ त? संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छ अध्यक्ष, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता, कानुन न्याय तथा संसदीय मामिला मन्त्री, त्यसै गरी उपसभामुख। यो सबै राजनीतिक नियुक्ति होइन। अनि त्यस्तो किसिमको न्यायालयमा न्यायाधीश ल्याएपछि अनि ती न्यायाधीशले काम गर्छन्। आज व्हाइट बडी, एनसेल, 4G कति ठुला ठुला भ्रष्टाचारका काण्ड छन्, अख्तियारले हेर्दैन किन? अख्तियारको आयुक्तलाई आयुक्त र प्रमुख आयुक्त नियुक्ति गर्ने नेपालको संविधानले स्पष्टका साथ तपाईँको अख्तियारको आयुक्त र प्रमुख आयुक्तलाई नियुक्ति गर्ने नेपालको संविधानको धारा 238 मा संवैधानिक आयोगले नियुक्ति गर्छ भनेको छ। अख्तियारको आयुक्त लोकसेवा आयोग पास गरेर ल्याउँ त, त्यसपछि भ्रष्टाचारका फाइल कसरी खोल्छन् हेरौँ। जसरी पनि हुन्छ संवैधानिक आयोग, चाहे निर्वाचन आयोगको कुरा गर्नुहोस्, चाहे अख्तियारको कुरा गर्नुहोस्, चाहे न्यायालयको कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ के भयो भने राजनीतिक नियुक्ति हुने, संवैधानिक आयोग भन्ने बनाउने, तर त्यसमा सब पार्टीका कार्यकर्ता बस्ने र उनीहरूले जिन्दगीभरि भ्रष्टाचार गरे पनि उनीहरूलाई कारवाही नहुने, यस्तो किसिमको नीति हामीले यो संविधानभित्र लेखेका कारणले गर्दा आज देश बर्बादीतिर जाँदैछ, सुशासन कायम भएको छैन। अहिलेको सरकारले दुई तिहाई पुग्छ। तपाईँ सरकारलाई म अनुरोध र अपिल गर्न चाहन्छु, एउटा ऐतिहासिक निर्णय गरिदिनुहोस्। संवैधानिक आयोगमा संवैधानिक परिषदले होइन कि उनीहरू खुला स्वतन्त्र रूपमा इक्जाम पास गरेर आउने व्यवस्था जारी गरिदिनुहोस्, देश आफै कायापलटको बाटोतिर अगाडि जान्छ भन्ने कुरा लाग्छ।
मान्यज्यू, विषयवस्तुमा प्रवेश गर्नुहुन्छ कि?
अब म विषयवस्तुभित्रै गएँ। यो चाहिँ किनभने यही विषयवस्तुमै आएको हुनाले यो किन आएन भने यो कमसेकम आओस् भन्ने हो, यो चाहिँ अस्ति पनि आएन। र समय अहिले विशेष गरेर अब यो बजेटको कुरामा जाँदै गर्दा अब डिजिटल पूर्वाधार तथा डिजिटल अर्थतन्त्र भनेर जो आएको छ, सायद अर्थमन्त्रीज्यूले यसलाई केही डिजिटल गर्न सकिन्छ कि भनेर सोच्नु भएको छ हो कि। अब अहिले हाम्रो कर कति उठ्छ? हामीले भ्याट उठाउने जुन परम्परा छ, के सबैले तपाईँ हामीले तिरेको भ्याट चाहिँ सरकारलाई तिर्छन् त? आज हाम्रो छिमेकी राष्ट्र भारत, भुटान लगायतका साना साना देशहरू आज डिजिटल सिस्टममा गइसक्यो। करहरू अहिले ढड्डामा काटिँदैन, त्यहाँ अहिले कर डिजिटल सिस्टमबाट काटिन्छ। आज पनि हाम्रो झन्डै झन्डै मलेपाले कति गर्छ भन्नु 77 खर्बभन्दा बढीको करिब करिब अडिट गर्छ। हाम्रो कर कति छ? 298% सम्म पनि कर छ, 5% पनि कर छ। एभरेजमा हान्ने भने 30 देखि 40% त हामीले कर तिर्छौँ भने हाम्रो ट्याक्स उठ्नुपर्ने कति हो? उठ्नुपर्ने त 25 देखि 26 खरब हो नि त, तर उठ्छ कति? 10 देखि 12 खरब। कहाँ जान्छ? जनता त पैसा तिरेको छ। त्यो चाहिँ ढड्डा सिस्टमका कारणले गर्दा कर चोरी हुन्छ। त्यही भएर नेपाल सरकारको उपसचिवको जागिर खाएको एक वर्षपछि, कर कार्यालयमा जागिर खाएको एक वर्षपछि छोरा अमेरिका पढाउने, काठमाडौँमा 2-3 वटा घर बनाउने कारण यही हो। त्यो भावनाले अहिले अर्थमन्त्रीले यसलाई यदि पूर्वाधार विकास गर्नुहुन्छ भने मेरो अपिल छ, अनुरोध छ, यो पुरै जुन कर लिने प्रणाली छ यसलाई फुल डिजिटलाइजेसन गर्नुभयो भने कर चोरी हुँदैन। कर चोरी भएन भने विदेशीसँग ऋण माग्न पर्दैन। ऋण नमागिकन हाम्रो देश चाहिँ विकासमा अगाडि बढाउन सक्छौँ। हामीलाई कसैसँग ऋण माग्नुपर्ने अवस्था देखिँदैन। अर्को पर्यटन तथा हवाई पूर्वाधार भनेर आएको छ 15 नम्बर बुदामा। अब अवस्था कस्तो छ एकछिन हेरिदिनुहोस् त। हिजो मात्रै एकछिन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जाउँ त भैँसी दौडे, कुदाकुद भयो। त्यो जग्गा किन हडपियो? त्यो आवश्यकता थियो कि थिएन? अब यस्ता किसिमका काम गरिसकेपछि अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्नका लागि संसारमा कुनै पनि पूर्वाधार बन्नभन्दा त अगाडि त त्यसलाई आवश्यक पर्ने प्रशासनिक काम सक्ने कुरा हो नि त। आज प्रशासनिक काम नसकेका कारणले गर्दा विमानस्थलले त्यहाँ उडेका विमानहरूको करबाट त्यहाँ राखेको पैसाहरूबाट विमानस्थलको तपाईँको चिया र पानी र त्यहाँको तपाईँको प्रशासन गर्ने खर्चसम्म पुगेको छैन। अनि कसरी चलाउनुहुन्छ त्यो विमानस्थल? अब पनि यो चाहिँ कुनै पनि विमानस्थलहरू कुनै पनि ठाउँ बनाउनुभन्दा अगाडि त्यसका प्रशासनिक कामहरू पुरै सक्नुभयो भने बल्ल विकास हुन्छ। होइन भने त यो कमाउ धन्दाका लागि, यसो सेटिङ गर्नका लागि त्यो कति रोपनीको जग्गा भन्ने त भोलि आउला छानबिनमा। तर मैले सुन्नमा गएको 3 लाख रोपनी जग्गा उठाएर, 3 लाख रोपनीको जग्गा उठाएर करिब करिब 3 लाख रोपनीदेखि जग्गा उठाएर यहाँ त तपाईँको 25 देखि 26 लाख रोपनीको जग्गा चाहिँ तपाईँको मुआब्जा दिएको भेटिएको छ भन्ने सुन्नमा आएको छ। त्यो भोलि छानबिनले गर्ने राज्यको यसरी दोहन भएको छ। यसमा पनि अर्थमन्त्रीको अहिलेको यो बजेटमा जाओस् भन्ने हो। अब कृषि क्षेत्रको व्यवसायीकरण भन्नुभएको छ। अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ, अपिल छ, कृषि क्षेत्रमा अहिले मात्र केही पनि गर्नु पर्दैन। अघिल्लो वर्षको एकछिन डाटा पल्टाइदिनु पर्यो। 2 खर्ब 51 अर्ब 46 करोड रेकर्डेड हामीले कृषिका सामग्रीहरू आयात गरेका छौँ। यो ठुलो रकम हो। तपाईँहरूले अरू केही पनि नगरेर कृषिका जति पनि सामग्रीहरू आयात हुन्छन् त्यसमा एन्टी डम्पिङ ट्याक्स भन्छ। नेपालमा उत्पादन हुने कृषिका सामग्री बाहिरबाट आउँछन् भने तिनीहरूलाई महँगो बनाइदिने, त्यति मात्रै नीति ल्याउनु भने सरकारको राजस्व पनि बढ्यो र नेपालमा भएका जति पनि कृषिमा उत्पादन गर्ने मान्छेहरू छन् उनीहरूले बजार पाउँछन्, बजार पाए भने उत्पादन 2 गुणाले बढ्छ भोलि। र अर्को एउटा कुरा चाहिँ अब यो विगत 5 वर्षदेखि 1 खर्ब 5 अर्ब
मान्यज्यू, समय 1 मिनट बाँकी।
अलिकति 1 खर्ब 5 अर्ब रुपैयाँ करिब करिब कृषिमा अनुदान छ, तर त्यो अनुदानको 90% भन्दा बढी त्यो अनुदान आज किसानले पाएका छैनन्, त्यो पार्टीका कार्यकर्ताले पाउने हो। त्यो रोकिदिनु भयो भने अहिलेको मन्त्रालयबाट यसले चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको मलखाद किन्नका लागि हजुरहरूले खर्च गरिदिनु भयो भने, अर्थात् भोलि बजारीकरणका लागि त्यो किसानलाई खर्च गरिदिनु भयो भने यसले चाहिँ सुगम गर्ला। अब कर्णालीको कुरा छँदैछ, अब कति बोलौँ, सायद अब आउँछ भनेर चुप लाएर बसेका छौँ। अब आएन भनिसकेपछि अब कर्णालीका सबै मान्यज्यूलाई यसपटक पार्टीभन्दा माथि उठिदिनका लागि पनि अपिल गर्न चाहन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। समयका लागि।
सभामुख महोदय, विनियोजन विधेयक र यस वर्षको नीति तथा सिद्धान्त तथा प्राथमिकतामा कुरा गर्दै गर्दा म केही आफ्नो तर्फबाट रायहरू, यसमा सुझावहरू र यसलाई कसरी सुधार गर्न सकिन्छ होला आगामी दिनमा भन्ने कुराहरू राख्न चाहन्छु। यो एउटा अङ्ग्रेजीमा भनिन्छ, the freedom of expression is nothing if you don't have freedom of thought. हामीले सोच्न सिकाउँदैनौँ भन्ने अभिव्यक्तिमा स्वतन्त्रता मात्र दिएर हुँदैन। हामीमा कतिवटा नयाँ कुराहरू हामीले योजना गर्ने, सोच्ने कुराहरूमै सुधार लिएर आउनुपर्ने, जसरी हामी प्रोग्रामहरू बनाउँछौँ त्यसमै सुधार लिएर आउनुपर्ने देखिन्छ। एकजना अमेरिकन राइटर एमी वेभले the signals are talking भन्ने किताबमा स्ट्राटेजी म्यानेजमेन्ट, योजनाहरू बनाउने कुराहरूको व्याख्या गर्दै गर्दा ट्याक्टिक्स, स्ट्राटेजी, भिजन र इन्भिजन भनेको कार्यनीति, रणनीति, दर्शन र परिकल्पनाको कुरा गरेको छ। हामीका राजनैतिक रूपमा विभिन्न अवसरहरू आउँदै गर्दा, पाउँदै गर्दा यो 7 दशकको कार्यकालमा, 7 दशकको राजनैतिक यात्राको क्रममा पटक पटक शक्तिशाली सरकारहरू बन्दै गर्दा र यसपालि पनि 2/3 ठुलो पहिलो र दोस्रो दलले सरकार बनाउँदै गर्दा प्राथमिकता के हुनुपर्थ्यो भनेर त्यो किताबको भनाइअनुसार चाहिँ ट्याक्टिक्स भनेको कार्यनीतिमा फोकस हुनुपर्थ्यो भनेर भन्छ। तर हाम्रो सिद्धान्त तथा प्राथमिकतामा हामी त्यो कार्यनीतिमा कति, जस्तै अहिलेको विकास, देशको अगाडि आर्थिक अवस्था अगाडि बढाउने, जीविकोपार्जन र अहिलेको दैनिकी सबै कुराहरू सुधार्ने हो भने हामीले सुधार्नुपर्ने सुशासन हो भनेर भन्छ। सुशासन नसुधारिकन यो पानी जहाज र मोनोरेलको सपनाहरू बेचेर मात्र राजनीति हुँदैन। त्यसले हामीलाई अल्झाउने र बल्झाउने कुरा मात्र गर्छ। किनकि हामीलाई चाहिएको छ ड्राइभिङ लाइसेन्स 5 दिन 10 दिनमा कसरी आउँछ भनेर चाहिएको छ, तर हामी पानी जहाज अफिसको उद्घाटन गर्छौँ भनेको हामीलाई सुधार कहाँ गर्नु छ त्यो कुरामा हामी केन्द्रित भइराखेको छैनौँ। अझै पनि हामी गलत कुराहरूमा लागिराखेको छौँ भन्ने कुरा हो। सो पहिला त्यहाँबाट हामीले सुधार गर्नुपर्छ कि भनेर यो फ्रेजर इन्स्टिच्युटले भर्खरै आर्थिक स्वतन्त्रताको इकोनोमिक यो economic freedom of the वर्ल्डको रिपोर्ट निकाल्दै गर्दा उसले केही कुराहरू सुझाव दिएको छ। र नेपालको हकमा हामीले पर क्यापिटा र जिडिपीको साइज बढिराखे तापनि विगत 20 वर्षदेखि हाम्रो इकोनोमिक फ्रिडम, आर्थिक स्वतन्त्रताको सूचकाङ्कमा हाम्रो सुधार नभएको भन्ने देखाउँछ। हाम्रो साइज अफ इकोनोमी र पर क्यापिटा बढेर पनि यदि आर्थिक स्वतन्त्रता बढिराखेको छैन भने त्यो मैले अघि भनेको जस्तै हामी सोच्न सिकाइराखेको छैनौँ, तर अभिव्यक्तिको स्वतन्त्रता दिइराखेको छौँ भनेको त्यो सकारात्मक रूपमा त्यसले परिणाम नल्याउन सक्छ। तर त्यो कसरी हुन्छ भन्दै गर्दा एउटा चाहिँ साइज अफ गभर्मेन्ट, हाम्रो सरकारको आकार धेरै ठुलो भयो। सङ्घीयता हुँदै गर्दाखेरि हामीले नम्बर अफ इन्स्टिट्युसनहरू चाहिँ धेरै थप्यौँ सङ्घीयताको सबलीकरणको लागि र यसको संविधानको संस्थागत अभ्यासको लागि। तर पहिला खोलिसकेको बन्द गर्नुपर्ने सङ्गठन, संस्थाहरू, युनिटहरू चाहिँ हामीले बन्द गरेनौँ। योभन्दा 2 वर्ष अगाडिको सिद्धान्त तथा प्राथमिकतामा वाचन हुँदै गर्दा हामीले 112वटा इन्स्टिट्युसन चाहिँ बन्द गर्नुपर्नेछ, जसको अब अर्थ छैन भनेर सुनेको थियौँ, तर त्यो बन्द भएन। त्यसैले गर्दा हामीलाई त्यसले खर्च धेरै बढाइराखेको छ। अब हामीलाई यो टेक्नोलोजीहरू कसरी इन्हान्स गर्ने त्यो कुराहरू चाहिएको छ, तर हामी विभिन्न आयोग र नियोगहरू खडा गरेर त्यसमा नियुक्तिहरू मात्र राख्ने कुरा गरिरहेको छौँ। अर्को हामीले बजारमा त्यो लेभल प्लेइङ फिल्ड दिइराखेको छैन, लेभल प्लेइङ ग्राउन्ड दिइराखेको छैनौँ। जस्तै उदाहरणकै लागि हामीले हेऱ्यौँ भने कुनै इन्स्टिट्युसनले फरक फेसिलिटी पाइराखेको हुन्छ, तर त्यही क्षेत्रमा काम गर्ने अर्को संस्थाले चाहिँ त्यो फेसिलिटी पाइराखेको हुँदैन। यो अर्को कुरा हो। अर्को हामीले बजारबाट गभर्मेन्टले इन्टर्नल बरोइङ र त्यो चाहिँ यतातिर पब्लिक इन्टरप्राइजमा जुन एक्सपेन्डिचरहरू खर्च जुन भइराखेको छ सार्वजनिक संस्थानहरूमा, त्यसको रेट अफ रिटर्न हेर्दै गर्दा हामीले व्यर्थको खर्च गरिराखेको छौँ। त्यतिकै पैसामा नेपाल एयरलाइन्सको लगानी कति छ र बुद्ध एयरको लगानी कति छ, उसको कार्यविधि, स्ट्यान्डर्डाइज्ड अपरेटिङ प्रोसिड्युर के छ र उसको के छ, यो सबै हामीले तुलना गरेर हेर्दै गर्दा पनि हामीले कतातिर खर्च गरिराखेको छौँ र त्यो खर्च गर्नलाई पैसा कहाँबाट लिएर आइरहेको छौँ। हामीले जुन इन्टर्नल बरोइङ गरिराखेको छौँ, अब त्यो बाध्यता हाम्रो के पनि हो भने इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारमा हाम्रो जुन क्रेडिबिलिटी घटिराखेको छ, हामी ग्रे जोनमा ग्रे उसमा गइराखेको छौँ। त्यसले गर्दाखेरि होइन गभर्नर नियुक्तिमा हामी यो पार्टीको भनेर खुल्लम खुल्ला भनिराखेको छौँ कि यो पार्टीको भागमा पर्यो भनेर। हामीलाई त्यो भन्न पनि लाज लागिरहेको छैन कि गभर्नर चाहिँ फलानु पार्टीले पायो रे भनेर। अनि त्यो स्थितिसम्म हामी गइसक्यौँ। अनि त्यसपछि इन्टर्नल बरोइङ हाम्रो बाध्यता हुँदैछ, बिस्तारै बिस्तारै विदेशीले हामीलाई पैसा दिन छाड्छ होला। साउन्ड मनी र फ्ल्याट मनीको कन्सेप्सन हेर्दा हामीले इन्फर्मल इकोनोमीलाई धेरै प्रायोरिटी दिइराखेको छौँ, छोडिराखेको छौँ। यो सबै कुरा अब यसमा हामीले नम्बर अफ इन्स्टिट्युसन यसमा हेर्दै गर्दा सुधार चाहिँ कसरी गर्नुपर्छ होला भनेर भन्दै गर्दा मैले एउटा सङ्गठनिक अभ्यासहरू, दोस्रो राजनीतिक संस्कार र तेस्रो हाम्रो कार्यविधिहरू, यो तीनवटा हेर्छु। सङ्गठनिक अभ्यासमा हामीले जहिले पनि सङ्गठनिक संरचना भनेपछि त्यो भन्नुको अर्थ चाहिँ अर्को थप सङ्गठन भनेर मात्र सोच्यौँ, यसको सङ्गठनिक संरचना क्षमता बढाउनुपर्छ भनेर सोचेनौँ। त्यसले गर्दाखेरि जसको इक्जाम्पल हामी फेडरल स्ट्रक्चरमा सङ्घीय संरचनामा गएपछि हाम्रो नम्बर अफ इन्स्टिट्युसन बढायौँ, तर त्यसलाई यसमा फेडरल स्ट्रक्चरमा मात्र बढायौँ, तल बढाएनौँ। बजेट 18 खर्बमा 5 खर्ब जति हामीले प्रदेश र स्थानीय तहमा पठाउँछौँ, तर पैसा मात्र पठायौँ, क्षमता पठाएनौँ, क्षमता बढाउनतिर लागेनौँ। त्यसैले गर्दा प्रादेशिक रूपमा आज पनि औसत रूपमा हेर्ने हो भने सातवटै प्रदेशले 20-25% बाहेक खर्च गर्नै सकेको छैन, किनकि पैसा मात्र पठायौँ हामीले, स्किल पठाएनौँ, रणनीति पठाएनौँ। त्यसैले गर्दा त्यसमा एउटा काम गर्नुपर्नेछ। अर्को राजनीति, राजनीति हाम्रो लागि निर्वाचन मात्र भइदियो। एउटा चुनावदेखि अर्को चुनावको समय 1825 दिन हुँदो रहेछ। एउटा निर्वाचनदेखि अर्को निर्वाचनको समय 1825 दिन हुँदो रहेछ।
नेपालको राजनीतिको अभ्यासमा हामी 25 दिन सेलिब्रेट गर्छौँ, चुनाव जितेपछि घर दैलो गर्छौँ, धन्यवाद भन्छौँ, प्रसाद खान्छौँ, मिठाई खान्छौँ, तर त्यसपछि 1800 दिन चाहिँ हामी अर्को चुनावको तयारीमा लाग्छौँ। अहिले नै यहाँ हामी संसदमा सिद्धान्त तथा प्राथमिकतामा कुरा गर्दै गर्दा अगाडिको रहहरू कति खाली छ, किनकि सबैजनालाई अर्को चुनावको चिन्ता भइसक्यो। अब अर्को चुनाव कसरी जित्ने, आन्तरिक रूपमा र बाह्य रूपमा कसरी जित्ने भन्ने कुराको। सो हामीलाई राजनीति भनेको एउटा चुनावदेखि अर्को चुनाव मात्र भयो, तर यो बीचमा मैले गर्नुपर्ने कर्तव्य के हो, पर्फर्म के हो, म कहाँ उपस्थित हुनुपर्ने, कानुन कस्तो बनाउनु पर्ने, मेरो सहभागिता संलग्नता के हुनुपर्ने, त्यो कुरा भइदिएन। त्यसैले गर्दा पहिलो इन्स्टिट्युसन भनेको नम्बर अफ इन्स्टिट्युसन भयो, त्यसलाई सङ्ख्यागत रूपमा होइन, त्यसको क्षमता अभिवृद्धि आवश्यक छ भन्ने भएन। तर त्यो रिस्ट्रक्चरिङको कुरा गर्दै गर्दा अहिले प्रशासनिक एकरूपता अन्तर्गत भारतले एकदम राम्रो उदाहरण दिइराखेको छ। र यो कार्तिक मुरलीधरनले 2024 मा लेख्नु भएको किताबमा पनि उहाँले भन्नुभएको छ कि यसमा हामीले एउटा टार्गेट सेट गर्नुपर्छ कुनै पनि इन्स्टिट्युसनको। हाम्रो टार्गेट के त? हाम्रो सङ्गठन सरकार अन्तर्गत रहेको इन्स्टिट्युसनको टार्गेट के हो? तर टार्गेट जसले सेट गरेको छ, म्याट्रिक्स बनाएको छ र उसले आफ्नो लागि डेडलाइन तोकेको छ, त्यो सङ्गठन र त्यो संरचनामा यही देशमा पनि राम्रो कामहरू पनि भएको छ, जसको एउटा उदाहरण हामी खोपको लिन सक्छौँ।
मान्यज्यूको समय 1 मिनट बाँकी।
खोप जुन हाम्रो अभियानहरू छ त्यो सफल छ। म सार्वजनिक लेखा समितिमा रहेर सार्वजनिक लेखा समिति अन्तर्गत स्वास्थ्य मन्त्रालयको बेरुजु फर्च्योटको छलफलमा बस्दै गर्दा एउटा तथ्याङ्क पाएँ, एकदम सुखद तथ्याङ्क, कि अहिले विश्वमा हरेक 10,000 बच्चा जन्मिँदै गर्दाखेरि औसत मृत्यु 15 जना रहेछ, हाम्रो देशमा 6 जना मात्र रहेछ। भनेपछि त्यो हाम्रो सफल भयो, किनकि त्यसमा फिक्स म्याट्रिक्स छ, त्यसको टार्गेट छ र डेडलाइन छ। त्यहाँ भोलि आउनुहोस् भन्ने कुरा हुँदैन। तर जहाँ हामी भोलि हुन्छ पर्सि पनि काम गरे हुन्छ, त्यहाँ हामी बिग्रिराखेको छौँ। त्यसैले त्यसमा संरचनागत सुधार हामीलाई चाहिएको छ। र अर्को कार्यविधि एसओपी, स्ट्यान्डर्डाइज्ड अपरेटिङ प्रोसिड्युर, विश्वव्यापी रूपमा यसको एकदमै धेरै अभ्यास भइरहेछ। हामी गर्दैनौँ किनकि त्यसले हामीलाई आफैलाई बाँध्छ भन्ने डर छ। यो तेस्रो कुरा। तर यो कसरी गर्न सकिन्छ भन्ने एउटा इन्टिग्रेटेड पोलिसी चाहियो, एकीकृत नीति चाहियो, किनकि हाम्रो नीतिहरू एक अर्कामा बाझिराखेको छ। एउटै सरकारको दुईवटा नीति बाझिन्छ।
मान्यज्यू, समय समाप्त भयो।
सभामुखज्यू टुङ्ग्याइहाले। अर्को एकीकृत योजना चाहियो। एउटै सडक तीनचोटि किन खनिन्छ वर्षमा? यो ट्याक्स पेयर्सको मनी किन व्यर्थमा खर्च गर्छौँ? तेस्रो चाहिँ इन्टिग्रेटेड सेटलमेन्ट चाहियो, एकीकृत बस्ती चाहियो। यो तीनवटा कुरामा हामीले काम गरेर यसरी नीतिगत रूपमा एउटा सिद्धान्त र टार्गेट, म्याट्रिक्स र डेडलाइन बनाएर गयो भने हामी पनि राम्ररी काम गर्न सक्छौँ। तर त्यसको लागि हामी आफैप्रति कठोर हुनुपर्छ र आफूप्रति सुमसुम्याएर गरिने व्यवहारले अहिले जसरी गरिरहेछौँ सबै ठिक छ, म नै सबैभन्दा राम्रो भनेर जसरी हुन्छ त्यसरी चाहिँ सुधार हुँदैन। त्यसैले गर्दाखेरि यसमा हामीले प्रतिपक्षको बेन्चमा रहँदै गर्दा कसरी सघाउन सक्छौँ, किनकि हामी प्रतिस्पर्धी हौँ तर दुश्मन होइन। हामी सहकार्य, सहकर्म र सहयात्रा गर्न पनि सक्छौँ। धन्यवाद।